नमस्ते सबैजनालाई। र आज हामी दार्जिलिङ ट्याक्सी चालकको निम्ति र साथै दार्जिलिङको परिस्थितिको बारेमा र आज हामीले यो प्रेस रिलिज गर्न जरुरी भएको छ। र हामीले आज यो म र राहुल र सचिन तिनजनाले चाहिँ हामीले स्टेप उठाइरहेको छौँ कि अब जो हाम्रो ट्याक्सी चालक जति पनि दार्जिलिङको हुनुहुन्छ उनीहरूको निम्ति जो 15 वर्ष पुगेको गाडीलाई चाहिँ स्क्रैप गर्नु भनेको विषयमा चाहिँ हामीले चाहिँ अब एउटा यो हाम्रो न्युली सिएम है शुभेन्दु अधिकारीलाई एउटा हामीले यो लेटरको मार्फत चाहिँ हामीले एउटा एप्लिकेसन बुझाउँदैछौँ। र त्यसको विषयमा चाहिँ हामीले चाहिँ जति पनि 15 वर्ष पुगेका गाडीहरूलाई चाहिँ जस्तो पहिला गभर्मेन्टको तर्फबाट एउटा गतिधारा भन्ने स्किम थियो, त्यस्तै प्रकारले चाहिँ हामीलाई चाहिँ अलिकति भए पनि कम्पन्सेसन पाओस् भनेर चाहिँ हामीले एउटा लेटर लेखिरहेको छौँ। र त्यसमा थुप्रै कुराहरू छ हामीले गर्नुपर्ने। दार्जिलिङको अवस्था धेरै खराब भइसकेको छ र त्यही विषयमा चाहिँ हामीले चाहिँ स्टेप चाहिँ अब हामीले स्टार्ट गरेको हो र अगाडि बढ्नको निम्ति आज हामीले पहिलो कदम उठाइरहेको छौँ यही प्रेसको तर्फबाट नै। र अगाडि दिनहरूमा गर्नुपर्ने कामहरू हाम्रो थुप्रै हामीले सोचेका छौँ कि आउने दिनहरूमा चाहिँ हामीले चालकलाई मात्रै नहेरेर दार्जिलिङको इन्कम सोर्स जस्तो कि हाम्रो यो टी गार्डनपट्टिको सबैको निम्ति पनि र दार्जिलिङको हरेक व्यक्तिको निम्ति पनि केही न केही कामको लागि चाहिँ हामी अगाडि बढ्ने भनेर चाहिँ सोचेर आज यो प्रेस मार्फत नै भनिरहेको छु। र यसमा अलिकति राहुलले पनि हजुर
जुन तपाईँले भन्नुभयो नि स्टेप उठाउँदैछु, के चाहिँ स्टेप उठाउनु हुँदैछ तपाईँले खास गरी चाहिँ?
स्टेप चाहिँ विशेष अब हाम्रो फर्स्ट चाहिँ अहिले हामी किनभने बिलोङ टु हामी ड्राइभरबाटै बिलोङ गर्छ र त्यसमा हामीले फर्स्ट चाहिँ अब यो 15 वर्षको जो गाडीको विषयमा छ र हाम्रो यो जति पनि दार्जिलिङमा जो साइट सिनको बारेमा छ त्यस विषयमा हामीले यो लेटर पनि लेखेको छौँ कि हाम्रो जति पनि अब दार्जिलिङमा ड्राइभरहरूको लागि निम्ति धेरै नै साह्रो छ, जसले चाहिँ अब यहाँबाट हामीले रोजीरोटी साइट सिन गरेर हामीले कमाएर खान्छौँ र त्यसमा हामीलाई धेरै नै प्रब्लम भइरहेको छ। र आउने दिनहरूमा चाहिँ पहाडको जति पनि चालक वर्गहरू छ जसले चाहिँ इजिली यहाँनिर काम गर्नु सकोस्, कसैलाई प्रब्लम नहोस् भने चाहिँ त्यस विषयमा चाहिँ हामीले
तपाईँको कुराले क्लियरै भएन नि यहाँ। तपाईँले 15 वर्षको गाडीको कुरा गर्नुहुँदैछ, फेरि साह्रो पऱ्यो चालकलाई।
हजुर
15 वर्षको गाडीको लागि तपाईँले के गर्नुहुँदैछ? पुरानो गाडीको लागि के गर्नुहुँदैछ तपाईँले?
15 वर्ष गाडीमा चाहिँ हामीले चाहिँ कुरा राखेको चाहिँ फर्स्ट चाहिँ जस्तो अब गभर्मेन्टले तपाईँ एकैचोटि बिना नोटिफिकेसन हामीलाई सिएमले डाइरेक्टली अर्डर दिनुभयो कि 15 वर्ष गाडीलाई चाहिँ कुनै पनि रिन्युअल नहोस्, पर्मिट हुन्छ, फिटनेस र डाइरेक्ट स्क्रैप गर्नु भन्दैछ। तर हामीले चाहिँ जो 15 वर्ष गाडी चलिरहेछ, जस्तो अहिले तपाईँको जग्गा जग्गामा हाम्रो जस्तै कमान बस्तीबाट गाडीहरू चल्छ, सवारी गाडीहरू चल्छ, माने भन्ज्याङमा तपाईँको ल्यान्ड रोभरहरू छ र तपाईँको 70% जस्तो पुराना गाडीहरूमा चाहिँ हाम्रो मान्छेले पहिलाको सरकारको अनुसार 15-20 वर्ष पनि चलाइरहेको थियो रिन्युअल गरेर। अहिले एकदमले तपाईँलाई यो डाइरेक्टली बन्द गर्नु भन्दाखेरि अलिकति पनि हामीलाई साह्रो पर्छ नि त। र त्यस विषय चाहिँ हामीलाई चाहिँ कम्पन्सेसन अब यो जस्तो फिलहालै जो लेटेस्ट अहिले एक महिना अगाडि जो गाडी रिन्युअल गरेको छ त्यसमा त उसको ट्याक्सको पैसा पनि लागेको छ, इन्सुरेन्सको पनि पैसा लागेको छ, तपाईँको रिन्युअलमा पनि पैसा लागेको छ नि त। र त्यो पैसाको अनुसार चाहिँ हामीले किन के चाहिँ कम्पन्सेसन पाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना हो।
कस्तो खालको कम्पन्सेसन चाहिँ तपाईँले चाहनुहुन्छ?
अब त्यो जो रिन्युअल 5 वर्ष भएको छ कि त अब त्यसलाई 5 वर्षसम्म दिनु पर्यो, न त फेरि अब त्यो गाडीलाई स्क्रैप गर्यो भने चाहिँ गभर्मेन्टले चाहिँ गतिधारा जस्तो स्किममा हामीलाई पहिला एउटा लोनमा तपाईँको 1-1.5 लाखको एउटा बेनिफिट्स दिन्थ्यो, कम्पन्सेसन दिन्थ्यो।
कम्पन्सेसन
त्यो प्रकारको दियो भने चाहिँ हामीलाई पनि अलिकति राम्रो हुन्छ नि त। किनभने हामीले त्यो गाडी स्क्रैप गरेपछि अब त्यो पैसा त गयो नि त, वेस्टै भयो नि त। त्यसमा चाहिँ हामीले ट्याक्सको पैसा गभर्मेन्टलाई तिरेपछि भोलिको दिन कुदाउनु पाउँदैन, त्यो त एकदम वेस्ट भएर गयो। इन्सुरेन्स पनि वेस्ट भयो, सबै गयो। वेस्ट हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो चाहना चाहिँ त्यही हो, जति पनि पैसा लागेको छ त्यसको अनुसार चाहिँ के न के गभर्मेन्टको तर्फबाट चाहिँ कम्पन्सेसन चाहिँ पाओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
यो कुरालाई लिएर तपाईँले जुन लेटर लेखेका छ यहाँ चाहिँ मेमोरेन्डम होला, यो चाहिँ तपाईँले कसलाई चाहिँ दिनुभयो, कसलाई दिनु चाहनुहुन्छ फर्दर चाहिँ?
हजुर हजुर हामीले चाहिँ यो चाहिँ अहिले दिएको छैन। अब यहाँदेखि उपरान्त हामीले यसलाई चाहिँ सिएम साथै ट्रान्सपोर्ट मिनिस्टर भयो र हिल्स मिनिस्टर भयो र टुरिज्म मिनिस्टर भयो, अब डिएम र साथै तपाईँको अब जिटिएको तर्फ पनि हामीले यसलाई फरवर्ड गर्नुपर्छ।
टुरिज्म मिनिस्टर।
जुन तपाईँले भन्नुहुन्छ हामी तिनजनाको पहलमा भन्दैछ होइन, गाडी चलाउने दार्जिलिङमा तपाईँहरू तिनजना मात्रै हो, सिन्डिकेटहरूको अरू पनि त सिन्डिकेटहरू थुप्रै दार्जिलिङमा छ, उनीहरूलाई चाहिँ किन तपाईँहरूले समावेश गर्नु नभएर तपाईँहरू तिनजना निस्किनु भएको?
म अलिकति यसको तपाईँलाई उयो गर्छु नि है, यसमा अलिकति म तपाईँलाई भन्छु। नमस्कार, म राहुल सार्सर, दार्जिलिङ एउटा चालक सङ्गठनको रिप्रेजेन्टेटिभ र साथसाथै एउटा सोसियल वर्कर। र हाम्रोमा आएको अहिले हालैमा आएको दुःख चाहिँ के हो भन्दाखेरि चाहिँ 15 वर्षदेखिको अगाडि र 15 वर्ष भएको गाडीहरूलाई चाहिँ अहिले चाहिँ कुनै प्रकारको पर्मिट है र इन्सुरेन्सदेखि लिएर केही चिज रिन्युअल नगर्नु दिने भनेर चाहिँ माननीय हाम्रो मुख्यमन्त्रीज्यूले बङ्गालको जुन दिन हामीलाई यो खबर पायो त्यो दिनदेखिको हामी एउटा आम जीवन चलाउने है, हामी चालक भएर जुन चाहिँ जीवन बिताइरहेको छौँ त्यो हाम्रो अर्थव्यवस्थामा चाहिँ धेरै गाह्रो परिरहेको छ। किनभने र तपाईँले जुन प्रकारले अहिले भन्नुभयो कि तिनजना मात्रै किन आउनुभयो भनेर चाहिँ, त्यो तिनजना चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यति साह्रो सबै चिजमा इन्भल्भ भइसकेको छौँ है। चालकको म खुदै पनि, म स्वयं पनि पहिल्यैदेखिकै मैले चालकको लागि बोल्दै नै आएको हो र अहिले स्टिल पनि म चालककै लागि बोल्छु है। र चालकलाई नै रिप्रेजेन्ट गरेर हमेसा हामीले एउटा मुहिम सुरु गरेको हुन्छ। र अहिले तिनजना आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पनि चालक हो, हामी नर्मल दुःख देखाउनु लागि आएको हो, यहाँनिर सार्वजनिक गर्नु लागि आएको हो कि हामीलाई पर्सनली लागेको चिजहरू हो यो चाहिँ भनेर। र पर्सनली कसरी लाग्यो भन्दाखेरि जति बेला हाम्रो रोजगार खोसिँदैछ है, त्यो रोजगारमा धक्का पर्दैछ भने चाहिँ हामीले पर्सनली आएर हामीले यो जनताको सामने हामीले आफ्नो आवाज राख्न खोजेको हौँ। र यो संस्थाले नै गर्नुपर्छ भन्ने पनि होइन, संस्थाले नै स्टेप लिनुपर्छ भन्ने पनि होइन, तर हामीलाई लागेको दुःख चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि दार्जिलिङमा भएको टी गार्डनदेखिको लिएर कनेक्टेड छ हामीसँग चाहिँ। टी गार्डनको एउटा जुन प्रकारले अहिले अनसनहरू बसिरहेको छ है, उनीहरूको स्यालेरी, उनीहरूको जुन चाहिँ पाउनुपर्ने मागहरू छ, डिमान्ड्सहरू छ है, अहिलेसम्म कतिजनाले त्यो 97 डेज, सायद आजसँग 98 डेज भइसक्यो होला है। ती टी गार्डनमा काम गर्ने आमा बाउको छोराहरू हामीसँग जोडिएको छ, हामी चालकसँग जोडिएको चालकै हो उहाँहरू। र उनीहरूले पैसा थुपारी थुपारिकन 2 लाखमा गाडी किनिदिन्छ, किनभने दार्जिलिङको इकोनोमी अरू कुनै पनि छैन, यो थाहै छ सबैजनालाई है। र इन्डस्ट्रिज नभएको कारणले गर्दाखेरि है, हाम्रो जतिजना पनि एजुकेसन जुनै हायर एजुकेसन लिएर आयो भने पनि एउटा म आफ्नो घरमा कमाएर खान्छु, मेरो आफ्नो घरमा म गरी खान्छु भनेर चाहिँ दार्जिलिङ आएको हुन्छ। र दार्जिलिङमा आएर उनीहरूले लास्ट एउटा बाँचेको चाहिँ टुरिज्म हो इन्डस्ट्री। त्यो टुरिज्म इन्डस्ट्रीमा हामी संलग्न भइकन आफ्नो घर र जीविका चलाउने काम गर्छौँ। तर हामीलाई त्यो जीविका चलाउँदाखेरि पनि हामीलाई यति साह्रो प्रब्लम्सहरू क्रिएट हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। अहिलेसम्म त हामीले बारम्बार आएर प्रेसमा पनि भनिरहेको छौँ है, बाहिरको इन्टरफेरेन्स बेसी भएको छ टुरिज्ममा, हामीले कमाउनु सकेको छैनौँ। ट्राफिक ज्यामको बारेमा हामीले जहिले पनि भनिरहेको हुन्छौँ होइन, हामीले एभ्री टाइम आइकन यो चिज सार्वजनिक गरेकै छौँ। तर योपालि रोजगारमा आइपर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भएको छ, किनभने त्यो 2 लाख उनीहरूले जुन चाहिँ गाडी किनेको हुन्छ, 15 वर्ष पुरानो गाडी, त्यो 2 लाख पैसा धरी उहाँहरूले ऋणमा लिएर किनेको हुन्छ त्यो गाडी। त्यो ऋणमा लिएको पैसाले अब त्यो गाडी स्क्रैप गर्यो भने भोलिको दिनमा के कम्पन्सेसन पहिला गभर्मेन्टले हामीलाई दिन्छ भनेर चाहिँ हामीलाई भन्नु पर्यो। पहिला कुनै चिज एन्फोर्स गर्नु अगाडि चाहिँ हामीलाई एकचोटि जनाइदिनु पर्यो कि लु भोलिको दिनमा यो स्क्रैप गर्नु अगाडि चाहिँ तपाईँहरूलाई हामी यो चिज कम्पन्सेट गरिदिन्छौँ, यो गभर्मेन्टले तपाईँहरूको लागि राम्रो एउटा स्किम चलाइदिएको छ, मुहिम चलाइदिएको छ, त्यसको अनुसार तपाईँहरूले त्यो गाडीलाई स्क्रैप गरिदिनुहोस् भनेर। तर हामीलाई कुनै प्रकारको त्यस्तो अहिलेसम्म कम्पन्सेसनको कुरा नआउँदाखेरि चाहिँ हामी बाध्य भएर चाहिँ आजको दिनमा चाहिँ हामी यो कुरा जनताको सामुन्ने हामी राख्न चाहन्छौँ कि हाम्रो रोजगारमा धक्का पर्दैछ यो चिजले गर्दाखेरि। र हाम्रो जति पनि चालकहरू छन् है, सानसानो भाइहरू छन्, कतिजना त झन् अब के भन्नु, घरको अर्थव्यवस्था ठिक छैन उहाँहरूको है। त्यो 2 लाख भनेको त उहाँहरूको लागि त अब करोडौँको एउटा ठुलो स्टेटसमा आइपुग्यो नि त त्यो पैसा त, 2 लाख भनेको त बहुत ठुलो रकम हो उहाँहरूको लागि होइन। अन्त ती गरिब दाजुभाइहरूले, ती गरिब परिवारमा बसेको हाम्रो सन्तानको दाजुभाइहरूले कसरी चाहिँ गरी खान्छ अब चाहिँ त्यो गाडी पनि उहाँहरूको स्क्रैप गरिदियो भने चाहिँ भनेर चाहिँ प्रश्न छ हाम्रो प्रशासनलाई। अन्त त्यो प्रश्न राख्नु लागि चाहिँ आजको दिनमा हामी तपाईँहरूको अगाडि यहाँनिर आएर यो प्रेस बाइट दिएको।
मैले तपाईँहरूलाई तिनजना मात्रै आउनुभयो भने
यसो भन्दाखेरि चाहिँ अहिले सायद अब उहाँहरूले है सायद मिटिङ कल गरेको छ होला होइन, कहीँ कतैतिर मिटिङ कल गरेको छ होला उहाँहरूले। तर हामी चाहिँ किन अगाडि बढेको भन्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ कतिवटा चिजमा चाहिँ सायद उहाँहरूसँग सोच मिल्दैन हाम्रो होइन। ठुल्ठुलो छ नि सङ्गठनहरू, राम्रो राम्रो सङ्गठन बोल्ने दाजुभाइहरू भयङ्कर भयङ्कर छ उहाँहरू होइन, तर बोलेर मात्र हुँदैन भन्ने चाहिँ हाम्रो सोच लिएर आएको हो हामी होइन। पहिल्यैदेखिको हामीले गर्नु खोज्दाखेरि पनि हामीलाई कतिवटा जग्गामा ठेस पुगेको छ र त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामी तिनजनाले आफ्नो सङ्गठन लिएर नै हामी रिप्रेजेन्ट गर्छौँ है। उहाँ भानु भवनबाट रिप्रेजेन्ट गर्छ, उहाँ आफ्नो ब्रदरहुडबाट रिप्रेजेन्ट गर्छ, म स्वयं पनि हिमालयन ड्राइभर्स एन्ड ओनर्स र साथसाथै एउटा फ्रन्टल अर्गनाइजेसन पनि म पहिल्यैदेखिको संयुक्त चालकको स्पोक पर्सन बसेर आएको मान्छे म खुदै पनि हो है। र त्यसले गर्दाखेरि अब कतिवटा जग्गामा हामीलाई काम गर्नु साह्रो परेकोले गर्दाखेरि चाहिँ हामी आजको दिनमा आएर यो चिजलाई जानकारी दिन चाहन्छौँ कि जनतालाई कि हाम्रो भोलिको दिनमा जुन चाहिँ एउटा टुरिज्ममा हामीले व्यवसाय गरेर खान्छौँ, त्यसमा हामीलाई धेरै असर पर्छ है। र भोलिको दिनमा यही चिज हुनसक्छ, कुनै अरू जग्गामा पनि इम्प्लिमेन्टेसन हुनसक्छ है, अब एन्फोर्समेन्ट हुनसक्छ, अरू जग्गामा पनि हुनसक्छ। अहिले त ड्राइभरमाथि परेको छ, भोलिको दिनमा हुनसक्छ भेन्डर्सहरूको माथि पनि केही न केही त इम्प्लिमेन्टेसन आउला है। र साथसाथै टुरिज्मको त तपाईँहरूले देख्नु भएको छ है, कस्तो व्यवस्था छ हाम्रो होइन। हाम्रो बाटोघाटोदेखिको लिएर अहिलेसम्म कसैले पनि कुनै सेक्टरमा पनि, म चाहिँ यति चाहिँ भन्छु, कसैले भिजिट पनि गरिदिएको छैन। र साथसाथै हाम्रो गरिब ड्राइभर दाजुभाइहरूलाई कसैले आएर तपाईँहरूको दुःख भनिदिनुहोस्, व्यक्त गरिदिनुहोस्, तपाईँहरूले कुन प्रकारले तपाईँहरूलाई हामी हेल्प गरिदिन्छौँ भनेर कुनै पनि अहिलेसम्म ठुलो मान्छेले आएर चाहिँ हाम्रो पर्सनली ड्राइभरलाई चाहिँ कसैलाई पनि सोधेको छैन। तर हाम्रो चालक दाजुभाइहरूले आफ्नो भएको, आफ्नो जे चिज उनीहरूको क्षमता छ, एउटा भोट दिने क्षमता, त्यो भोटले गरेर जिताएर चाहिँ हामीले धेरै ठुलो आशा राखेको छौँ, ठुलो आशा राखेको छौँ। किनभने आशा हामीलाई ठुलो देखाएको पनि छ र त्यही आशा अनुसार आजको दिनमा हामीले चिठी रेडी बनाएको छौँ है। अहिले भर्खरै नयाँ सरकार आएको छ बिजेपीको, र उहाँलाई हामी हाम्रो चिफ मिनिस्टर साहबलाई एउटा रिक्वेस्ट पनि गर्नु आएको हो तपाईँहरूको माध्यमबाट होइन। हामी एउटा दार्जिलिङमा बिलङ गर्छौँ है, दार्जिलिङमा सायद तपाईँ आउनु भएको छैन होला र बुझ्नु भएको छैन भने चाहिँ म त्यहाँ यहाँबाट तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले आएर दार्जिलिङको दुःख पनि बुझ्नुहोस्, दार्जिलिङको व्यवस्था पनि हेर्नुहोस् कस्तो छ। दार्जिलिङ टुरिज्म एउटा विश्व प्रसिद्ध जग्गा हो, त्यो टुरिज्मलाई आइकन तपाईँहरूले आएर यहाँनिर हेर्नुपर्छ, तपाईँहरूको त्यो एउटा ड्युटी हो। तपाईँहरूले आएर यहाँनिर याद गरिदिनु पर्यो, हाम्रो पहाडलाई याद गरिदिनु पर्यो, यहाँनिर कुन प्रकारले इकोनोमी चलिरहेको छ त्यो इकोनोमीलाई हेरिदिनु पर्यो तपाईँहरूले
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
आइकन। र जुन चाहिँ प्रकारको अहिले हामी व्यवस्थामा चल्दैछौँ र हार्म हुँदैछ हामीलाई आजको दिनमा, चालकहरूलाई हार्म हुँदैछ। चालक एउटा खालि गाडी मात्रै चलाउँदैन, त्यसले टुरिज्म, हाम्रो ड्राइभरहरूले टुरिज्मलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ हर हमेसा। जुन जग्गाबाट घुम्न आएको हुन्छ, बाहिरबाट आएको पर्यटक होस् कि इन्डियाबाट कुना काप्चीबाट आएको पर्यटक होस् कि उहाँहरूलाई रिप्रेजेन्ट गरिरहेको, उनीहरूले आफ्नो जग्गालाई रिप्रेजेन्ट गरेर चाहिँ चालकहरूले घुमाइरहेको हुन्छ। तर अहिलेसम्म कुनै पनि नेताले आएर दार्जिलिङको टुरिज्मको बारेमा र साथसाथै ट्रान्सपोर्टको बारेमा केही चिज हामीलाई फेसिलिटिज नपाउँदाखेरि चाहिँ हाम्रो आजको दिनमा चाहिँ हामी तिन भाइ आफ्नो आफ्नो जग्गालाई रिप्रेजेन्ट गरिकन, हाम्रो पहाडलाई रिप्रेजेन्ट गरिकन चाहिँ यो चिठी हामी तपाईँहरूलाई भोलिको दिनमा पठाउनेछौँ। भोलि नै हामी पोस्ट गर्नेछौँ। र साथसाथै हामीले यसमा कतिवटा हामीलाई रिल्याक्सेसन पनि चाहिन्छ, किनभने हेर्नुहोस् हामीले रोड ट्याक्स तिर्छौँ दार्जिलिङको लागि, तर त्यो रोड ट्याक्स अनुसार हामीलाई कुनै पनि बेनिफिट छैन। हामीले जुन चाहिँ बाटोमा ट्रेन कुद्छ त्यही बाटोमा हामीले गाडी पनि कुदाइरहेको हुन्छ। हाम्रो सिजनको टाइममा त्यो गाडीलाई हिर्काइदियो भने हामीले कम्पन्सेसन धरी पाउँदैन, इन्सुरेन्स धरी पाउँदैन हामीले त्यहाँनिर, उल्टा हामीलाई केस गरिदिन्छ। त्यहाँदेखिको हामीले त्यो भएको कमाएको पैसा जुन चाहिँ हामीले सिजनमा म मेरो आफ्नो परिवारलाई पाल्छु र साथसाथै भोलिको दिनमा आफ्नो घर पनि राम्रोसँगले प्रकारले ठुलो बनाउँछु भनेर एउटा सपना लिएर हिँडेको हुन्छौँ, त्यो सपनालाई धरी कोही बेला लाथालिङ्गै बनाइदिन्छ त्यो ट्रेनले होइन। त्यसले गर्दाखेरि हाम्रो कतिवटा रोड्सको बेनिफिट्सहरू पनि हामीले पाउनुपर्छ, रिल्याक्सेसन हामीले पाउनुपर्छ। हाम्रो कतिवटा न्यारो रोड्सहरू छ, न्यानो लेन्सहरू छ, इफ बाहिरको गाडीहरू बेसी आउँदैछ भने गभर्मेन्टले त्यो चिज पनि हेर्नुपर्छ, बाहिरको गाडीले दिनु नदिनु, या त बाटो एक्सटेन्सन गर्नु हो कि पार्किङ बनाउनु हो कि होइन, त्यो कुन प्रकारले उनीहरूले हुन्छ यो चिजमा चाहिँ ध्यान दिनुपर्ने हो। अब चाहिँ सायद हामीलाई लाग्छ कि अब आएको सरकारले यो चिज हेरेको पनि छ होला, सुनेको पनि छ होला, बुझेको पनि छ होला। हाम्रो ठुल्ठुलो सङ्गठनहरूले धेरै चिठी लेखेको छन् होइन, तर त्यही चिठीहरू अनुसार म उहाँहरूकोबाट जवाब पनि सिक गर्छु यसको लागि। र साथसाथै म यो चिठी पनि तपाईँहरूलाई सार्वजनिक गरिदिँदैछु है।
यो चिठी तपाईँहरू कहिले?
भोलि यो चिठी आज अलिकति हाम्रो यो चिठी प्रिपेयर गर्दाखेरि तिनवटा चिठी छ, त्यसले गर्दाखेरि ढिलो भएको थियो र भोलि हामी चाहिँ यो चिठीहरू चाहिँ भोलि हामी पठाउने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही
सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।